चिनो राख्दो रहेछ है।
राख्छ, सिनो र चिनो राखेको छ।
अनि नो ड्रङ्कन वर्कर्स भनेर अघि त्यो चाहिँ मैले पहिलोचोटि देखेँ यार यस्तो।
त्यस्तो नि थियो है।
पावर चाइना ब्यानर हान्ने टाइम रहेछ।
हो, ब्यानर भर्खर हानेको छन्। अब काम कहिलेबाट हान्ने?
5,000 उसले 5,000 दियो भने दुईतिरबाट आउन सक्यो भने हामी छिटोभन्दा छिटो चाहिँ त्यो काम एक्सपेडाइट गर्न सक्छौँ। र यिनीहरूले अब तामाकोसीबाट चाहिँ त्यो 50 नम्बर्स अफ रक त्यो ड्रिल गर्ने मेसिन ज्याक ह्यामर चाहिँ ल्याएर यिनीहरूले हामी एक्सपेडाइट गर्छौँ भनिरहेको छ।
सम्झौता भइसक्यो।
त्यो
अप्पर तामाकोसी
होइन, अप्पर तामाकोसीमा त यिनीहरूले काम गरिरहेको छ, त्यहीँको सामान यहाँ ल्याउनु सक्छ।
हो, मेन पानी यो चाहिँ यहाँबाट पठाएर ड्राई हुन्छ नि, तल हो।
यो चाहिँ डाइभर्सन यो
त्यो चाहिँ टेम्पोररी ड्याम हो क्या।
यो चाहिँ हामी अहिले यो
यहाँबाट पठाएर तल ड्राई हुन्छ नि, बाँध बाँधेर तल ढाल्ने हो क्या।
जुन
होइन, मेन त अलिक तल
अहमदाबादको जुन छ त्यसले ल्याएर फिट गरेको।
होइन, यो त पानी हाल्ने उता होला, सुरुङमा जानै बाँकी होला।
Just in case if there is a flood, होइन sir, if the concrete core will resist the flood, it will overtop the coffer dam, and then again it will overtop the big dam weir. Dam weir पनि overtop गर्छ, coffer dam पनि overtop गर्छ। तर coffer dam चाहिँ पार्टली मात्रै ड्यामेज हुन्छ, यतापट्टिको त बालुवा भइ नै रहन्छ, उतापट्टिको बालुवा चाहिँ जब त्यो कोरभन्दा उतापट्टि वासआउट हुन्छ होइन, त्यसलाई पछि फेरि भर्छ। इन केस केही भइहाल्यो, लेट भयो, त्यसो पनि गेट पनि बनाउँछ, कोर बनाउँछ, कोर कङ्क्रिट गेट बनाउँदैन, त्यसलाई गेट।
ओहो ओहो यार।
अर्को यो सपोर्ट अनि यस्तो माथिको यस्तो सर्कुलर ठाउँमा चाहिँ 450 जति जम्मा त्यति हो।
400 चाहिँ सपोर्ट 400
अनि त्यसपछि यो गेट लगाइदिएपछि टनेल त सकियो त।
हो है।
अनि ठाउँ ठाउँमा त्यही रक बोल्ट रक डावल हाल्ने भनेको कुरो त्यो दिनमा 30वटा पाल पार्दो रहेछ एउटै मेसिनले। यिनीहरूले 15वटा जति मोबिलाइज गरिदियो भने झन्डै 300-400 दिनमै गर्छ। 25,000लाई कति चाहियो? त्यही हिसाब 3 महिनाको टाइम।
त्यो अघि त्यो बोल्ट त्यो 25,000 त्यो, अनि त्यसमा चाहिँ पाइप फिट गर्ने हो।
रक डावल, हजुर, रक डावल होइन, त्यो ग्राउटिङ गर्नलाई त्यहाँबाट सिमेन्ट स्लरी पठाउनलाई हो क्या।
ए सिमेन्ट सर पठाउनुलाई ग्राउटिङको लागि।
सँगसँगै त्यो छिराउँछ।